कविता असङ्ख्य मनका आत्मा बनुन् शीतल, पाखा पर्वतमा नदी वनसँगै बग्दै रहून् निर्मल। नौलो होस् गिरी वा तराईतिरको सादा बनोस् जीवनी, भाषा भेष बचाउँदै अझ रचौँ नेपाल सञ्जीवनी। साँच्चै प्रेम समान हुन्छ कविता मेटेर मेटिन्न है, आँखा देख्छ अनन्त यो प्रकृतिमा छेकेर छेकिन्न है। प्यारो देश अपार ठान्नु मनमा राख्दै नयाँ भावना, आफ्नै देश र भेषको प्रगतिको रच्दैछु सम्भावना। आफ्नै देश र भेषको प्रकृतिको रच्दैछु सम्भावना, रच्दैछु सम्भावना। जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मुख्य नारासहित यस समकालीन साहित्य समाजको आधिकारिक पेजबाट म कुमारी चेम्जोङ विस्मृति झापाको हल्दिबारीबाट आज यो रात्रिकालीन बसाइमा कार्यक्रम रचना वाचन लिएर म कुमारी चेम्जोङ उपस्थित भएको छु। मलाई हजुरहरूको भरपुर साथ र सहयोग चाहिनेछ। यसको लागि म हजुरहरूप्रति पूर्ण आशावादी र अनुरोध गर्न चाहन्छु। मलाई हजुरहरूले भरपुर साथ दिएर आजको यस बसाइलाई भव्य र सभ्य बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथ आज म उपस्थित भएको छु। यहाँ हजुरहरूले आफ्नो रचनालाई राख्न सक्नुहुन्छ। मैले चाहेर मैले सम्भव भएसम्म हजुरहरूले यहाँ कमेन्टमा राख्नुभएको रचनाहरूलाई वाचन गर्ने कोसिस गर्नेछु। यदि मैले सकिनँ भने यहाँ माथि छिटै बग्ने सम्भावना हुन्छ। मैले सकिनँ भने पनि यहाँ सर्जकहरूले हजुरको रचनाहरू हेर्ने मौका, पढ्ने मौका पाउनुहुनेछ र हजुरहरूले मलाई यहाँ जोडिएर पनि आफ्नो रचनाहरूलाई राख्न सक्नुहुन्छ, आफ्नै आवाजमा आफ्नो रचनाहरूलाई राख्न सक्नुहुन्छ। हजुरहरूको धेरै उपस्थिति मैले देखिरहेको छु। अलग सर नमन भन्न चाहे विमला बहिनी, हार्दिक नमन, हार्दिक स्वागत भन्न चाहन्छु। यसै गरी समस्त उपस्थित मनमुटुहरूमा म हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। आजको यो बसाइमा हजुरहरूको साथ सहयोग नै मेरो लागि सबैभन्दा महत्त्वपूर्ण हुनेछन् र हजुरहरूले सकभर मसँग जोडिएर आफ्नो रचनालाई आफ्नै मुखारबिन्दबाट आफ्नै आवाजमा यहाँ वाचन गर्नुभयो भने विश्वमा छरिएर रहनुभएका सम्पूर्ण साहित्यप्रेमी, साहित्य सर्जक, साहित्य पारखीसम्म हजुरहरूको रचना पुर्याउने हामी जोरदार कोसिस गर्नेछौँ र हजुरहरूले हामीलाई साथ दिनुपर्ने नै हुन्छ। हजुरहरूले कुनै पनि दिक्क नमानी, कुनै पनि नधकाइकन हामीलाई यस कार्यक्रममा जोडिन सक्नुहुन्छ। यहाँ हजुरहरूले मलाई कलमी लेख्नुभयो भने म हजुरहरूलाई पनि कल गर्नेछु र हजुरहरूले आफ्नो सिर्जनालाई पनि यहाँ राखिदिनु भयो भने म हजुरहरूको सिर्जना पनि वाचन गरिदिनेछु। हजुरहरूले मलाई यहाँ सिर्जना राखिदिनु भयो भने म हजुरहरूको सिर्जनालाई वाचन गर्ने प्रयास गर्नेछु र हजुरहरूले मलाई मसँग जोडिएर पनि आफ्नै आवाजमा आफ्नो सिर्जनालाई वाचन गर्न पनि सक्नुहुनेछ। हामी हप्ताको सातै दिन हजुरहरू समक्ष अलग अलग प्रस्तुताको साथ हामी कार्यक्रम लिएर उपस्थित हुने गर्छौँ र हजुरहरूको आवाजहरू हामी विश्व सामु पुर्याउने गर्छौँ र हामी हजुरहरूसँग भएका रचनाहरूलाई यहाँ राखिदिनु भयो भने हामी वाचन गरेर पनि हजुरको रचनालाई हामी सम्पूर्ण साहित्य पारखीसम्म पुर्याउने कोसिस गर्नेछौँ। म जोड्न गइरहेको छु। पवन भाइ, हजुर समय छ भने मसँग जोडिदिनु होला है त। मैले पवन भाइलाई एड गरेँ, हजुरसँग समय छ भने हामीसँग जोडिएर। यहाँ एयर चाँदनी पनि जोडिन। मैले यहाँ चाँदनीज्यूलाई जोड्ने कोसिस गरेँ। एडिङ देखाइरहेको छ चाँदनी। सिस हजुरसँग समय छ भने हामीसँग जोडिएर हजुरको सिर्जना, हजुरको केही तिता मिठा साहित्यप्रतिका केही अभिव्यक्ति हामी सुन्ने आशामा छौँ। हजुर स्वागत छ हजुरलाई।
एकदम हार्दिक नमन। आज हाम्रो दोस्रो भेट, एकदमै धन्यवाद।
हजुर पक्कै पनि
हजुर।
एकदम आराम हुनुहुन्छ हजुर?
हजुर, एकदमै आराम छु र यहाँलाई पनि एकदमै आरामको कुशलताको कामना गर्दछु। र सम्पूर्ण जति पनि प्रत्यक्ष, हजुर, जति पनि यहाँ प्रत्यक्ष लाइभ मार्फत हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णमा अग्रजज्यूहरू लगायत सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको, प्रत्यक्ष लाइभ मार्फत हेरिराख्नु भएको सम्पूर्णमा फेरि पनि हार्दिक नमन, साहित्यिक अभिवादन भन्न चाहे।
हार्दिक धन्यवाद हजुर। हजुर आज हजुर के सुनौ त्यस हामी?
म चाहिँ हजुर सुरुमै जोडिदिनु भयो, यसको लागि धन्यवाद। म चाहिँ यो हाम्रो सङ्गमको, साहित्य सङ्गमको चाहिँ सङ्गम अङ्क 13 2076 सालको यो सङ्गम बुकबाट चाहिँ मेरो यो बुकमा रहेको रचनालाई चाहिँ म यहाँ वाचन गर्नेछु।
हजुर
गायन मार्फत नै वाचन गर्नेछु,
एकदम।
अनुमति लिए है त।
हेलो।
सचेत हुनु है, सचेत हुनु है दिदी बहिनी अबका दिनहरूमा, सचेत हुनु है दिदी बहिनी अबका दिनहरूमा, ध्यान राख्नु फकाउनु आउने ती दलालहरूमा, ध्यान राख्नु फकाउनु आउने ती दलालहरूमा, पहिले खुबै रुन्छन् मर्छु समेत भन्छन्, पहिले खुबै रुन्छन् मर्छु समेत भन्छन्, आफूप्रति आकर्षण गर्न सबै केटीहरूमा, सचेत हुनु है दिदी बहिनी अबका दिनहरूमा, जब फसायो माया प्रेमको जालमा, जब फसायो माया प्रेमको जालमा, तब अनेक बहाना गरी लाग्छन् भारतमा, तब अनेक बहाना गरी लाग्छन् भारतमा, बोर्डर क्रस गर्ने बेलामा, बोर्डर क्रस गर्ने बेलामा अगाडि पछाडि भएर जाउँ भन्छन्, बोर्डर क्रस गर्ने बेलामा अगाडि पछाडि भएर जाउँ भन्छन्, दिनभरि डुलाएर भन्छन्, दिनभरि डुलाएर भन्छन्, लुकेर जाउँ रातिमा, सचेत हुनु है दिदी बहिनी अबका ती दिनहरूमा, ध्यान राख्नु फकाउनु आउने छन् ती दलालहरूमा।
बाट सिधै सहर हो राम्रो काम पाउँछ भन्छन् दिल्लीमा। वनवासबाट सिधै सहर हो राम्रो काम पाउँछ भन्छन् दिल्लीमा। दिल्लीमा पुगेर एकैछिन नास्ता गरौँ भन्छन्, पछि सबै आफ्नो अड्डा पुर्याउँछन् कोठीमा। पछि आफ्नो अड्डा पुर्याउँछन् कोठीमा। बन्द कोठामा अनेकको ओछ्यान हुनुपर्ने, बन्द कोठामा अनेकको ओछ्यान हुनुपर्ने। यातना दिन्छन् पिट्छन् नमाने चक्कु लगाउँछन् छातीमा। यातना दिन्छन् पिट्छन् नमाने चक्कु लगाउँछन् छातीमा। पैसाको लागि एक नारीको इज्जत फालिदिन्छन्, पैसाको लागि एक नारीको इज्जत फालिदिन्छन्। दिउँसोदेखि राति खेल्छन् नारीको इज्जतमा, दिउँसोदेखि रातिसम्म खेल्छन् नारीको इज्जतमा। जता पनि इज्जत जाने नारीको नै, जता पनि इज्जत जाने नारीको नै। खेलाउन सारी खेलाउँछन् नारीलाई कोठीको बजारमा, खेलाउन सारी खेलाउँछन् नारीलाई कोठीको बजारमा। दुई चार पैसा मात्र होइन नारीले कमाउने, दुई चार पैसा मात्र होइन नारीले कमाउने। ज्यानको बाजी लगाएर शरीरलाई तौल्नु पर्छ हजारमा, ज्यानको बाजी लगाएर शरीरलाई तौल्नु पर्छ हजारमा। सचेत हुनु दिदी बहिनी अबका दिनहरूमा, सचेत हुनु दिदी बहिनी अबका दिनहरूमा। ध्यान राख्नु फकाउनु आउने छन् ती दलालहरूमा, ध्यान राख्नु फकाउनु आउने छन् ती दलालहरूमा। यति नै मेरो यो सङ्गम बुकमा प्रकाशित भएको रचना थियो।
ओहो, एकदमै एकदमै
2076 सालमा यो सङ्गम अङ्क 13मा
हजुर, एकदमै एकदमै मिठो जनचेतनामूलक हजुरले चाहिँ कविता यति मिठो गुनगुनाइदिनु भयो।
प्रस्तुत गरेँ।
अहिले हालै है देशमा घटिरहेको यो के अरे बाल बलात्कार, चेलीबेटी बेचबिखन, यो एकदमै यसको लागि धेरै धेरै धन्यवाद। हजुरको सृजना, हजुरको रचनाले उच्च उच्च मूल्याङ्कन पाउन्। हजुरको सृजना यस्तै जनचेतनामूलक हुने गर्छ। हामीले विगतका दिनमा पनि सुनेर आएका छौँ हजुरको सिर्जनाहरू, हजुरको साहित्यप्रतिको भाव एकदमै मिठो विगतका हप्ताहरूमा हामीले सुनेका थियौँ। हजुरप्रति सधैँ सम्मान भन्दै आज अब के छ हजुरको मिठो मिठो प्रतिक्रियाहरू आएका छन् केही आफ्नो?
हजुर, सर्वप्रथम त यहाँलाई एकदमै हार्दिक नमनका साथ हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समयमा पनि यहाँले जोड्नुहुन्छ र यति राम्रो साहित्यिक कार्यक्रम यसरी निरन्तरता दिएर चलाइराख्नु भएको छ, एकदमै धन्यवाद। र सम्पूर्णको एकदमै कलम दरो चलिरहनेछ भन्ने आशा पनि छ र सम्पूर्णले एकदमै सहभागिता जनाइदिनु होला, सम्पूर्णले एकदमै कलम चलाइदिनु होला पनि भन्न चाहे। र सम्पूर्ण जति पनि यहाँको प्रतिक्रिया देखिरहेको छु, नमन आभारी रहे। यहाँहरू माया साथ सदैव रहिरहोस् भन्न चाहे। अहिलेलाई छुट्टिन चाहन्छु। हस्त, शुभरात्रि, शुभ
हस्, एकदम हजुरलाई धन्यवाद भन्दै आजको यो बसाइबाट हजुरसँग हामी छुट्न चाहन्छौँ है त।
हस् हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एआर चाँदनी, कञ्चनपुरबाट हुनुहुन्थ्यो। उहाँले हामीलाई निकै मिठो जनचेतनामूलक सिर्जना पस्किएर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँ एउटा ऊर्जाशील नारी सर्जक हुनुहुन्छ। उहाँको सिर्जनाहरूको हामी सदैव सम्मान गर्छौँ, सधैँ कदर गर्छौँ। त्यसो भन्दै म फेरि पनि स्रष्टाहरूलाई नै जोड्न गइरहेको छु। हामी सकभर धेरैजसो हामी स्रष्टाहरूलाई नै जोडेर हजुरहरूलाई नै हाम्रो समय, हजुरहरूको समय लिने हाम्रो जमर्को, हाम्रो कोसिस रहनेछ।
केही वातावरण यहाँ मलाई असहज भइरहेको जस्तो महसुस गरिरहेको छु। यसको लागि हजुरहरूप्रति क्षमा प्रार्थी चाहन्छु। म सर्जकहरूलाई नै जोड्न गइरहेको छु। म पालैपिलो जोड्न गइरहेको छु। म बिके मकाजु, सुसन बर्देवा, एसपी पवन कार्की हुनुहुन्छ। म सबैलाई पालैपिलो जोड्दैछु। बिके मकाजु, हजुरलाई मैले जोड्न गइरहेको छु। हजुरकोमा अप्सन आएको छ भने हामीसँग जोडिएर हजुरको सिर्जनालाई राखिदिनुहुन्छ भने।
नमस्कार बहिनी, नमस्कार।
स्वागत छ हजुर, स्वागत छ हजुरलाई। हजुरलाई हामी देख्न सकेनौँ।
यो प्रविधिको कमजोर हो बहिनी, अब कहिलेकाहीँ यस्तै हुन्छ।
एकदमै
म बिके माकाजु भक्तपुरबाट एउटा पुरानो,
एकदमै हजुरलाई हार्दिक स्वागत छ।
हजुर बहिनी, म एउटा पुरानो कविता वाचन गर्छु। शीर्षक छ भुल।
एकदमै सर, भक्तपुरबाट है।
हजुर हजुर।
हजुर हजुर हजुर।
केही तिम्रो भुल, केही मेरो भुल, मैले तिमीलाई बोलाउनु भुल, तिमी आउनु भुल, आलिङ्गनमा बाँधिएर यौवन साट्नु तिम्रो भुल मेरो भुल।
अँ अँ
मैले दाक्नु हुँदैन थियो, तिमी आउनु हुँदैन थियो, मैले दाक्नु तिमी आउनु, म तिमीमा समाहित हुनु, तिमी ममा समाहित हुनु, रासलीलामा रम्नु, त्यो नै हामी दुवैको भुल। एक महिनामा भन्यौ रजस्वला रोकियो, मैले हाँसोमा उडाएँ, त्यो मेरो ठुलो भुल। फेरि अर्को महिनामा भन्यौ गर्भवती भएँ, म झस्केँ, छाँगाबाट खसेँ, आफूले आफैलाई धिक्कारेँ, अहो गरिएछ कत्रो ठुलो भुल।
अँ अँ कत्रो ठुलो।
तिमी समाजसँग डरायौ, मेरो सामु बलिन्द्र अश्रुधारा बहायौ, रोयौ धेरै धेरै रोयौ, भक्कानो हालेर रह्यौ, मसँग छुतिर गयौ, इज्जतको खातिर झुन्डियौ, देहत्या गर्यौ, भुल गर्ने म र तिमी, तर स्वीकार्यौ एक्लै भुल। तिमी मर्यौ सायद आकाशको तारा भयौ, म बारम्बार मरिरहेको छु, पश्चातापमा जलिरहेको छु, तिमीलाई मार्ने ज्यान मारा म, मेरो ज्यानको प्रवाह नगर्ने भएको छु, नभए आकाशबाट निहाल त धरतीमा म बहुलाएको छु, मैले पनि स्वीकारेको छु भुल, म बहुलाएको छु, मैले पनि। धन्यवाद।
सकियो। हजुर, एकदमै समाजको चित्रण, समाजमा घटिरहेका यस्ता घटनाहरू जसलाई हजुरले यसरी कविता मार्फत व्यक्त गर्नुभएको छ। हजुरको यो सुन्दर कविताको लागि हृदयदेखि नै धन्यवाद व्यक्त नगरी रहन सक्दैनौँ। यति मिठो कविता, समाजको चित्रलाई हजुरले यसरी कविता मार्फत छर्लङ्ग स्पष्ट पारिदिनु भएको छ। साहित्य नै समाजको दर्पण भन्ने भनाइ छ। आज हजुरको कविता सुन्दा मलाई त्यही भनाइको एकदमै याद आएको छ। समाजमा यस्ता किसिमका घटनाहरू घटिरहेका छन्। यस्ता किसिमका घटनाहरूले समाजमा कति विकृति पैदा गरिरहेको छ। यही भन्दै हजुरलाई यहाँ आएका प्रतिक्रियाहरू बारेमा थोरै आफ्नो केही दुई शब्द राखेर दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
सर्वप्रथम त बहिनीले मलाई जोडिनु भयो, म बहिनीप्रति आभारी भएँ, आभार प्रकट गर्दछु।
हजुर,
साथै मलाई कमेन्ट गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुमा आभार प्रकट गर्दै र यस कार्यक्रममा जोडिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुमा फेरि पनि आभार प्रकट गर्दै म बिदा हुन्छु बहिनी। हस्त, शुभरात्रि, नमस्कार।
हस्त, छुटौँ है त हामी आज त।
हस्त बहिनी।
बिके मकाजु भक्तपुर काठमाडौँबाट एकदमै मिठो समसामयिक विषयमा समाजको घटनालाई कवितामा मिठो तरिकाले उतारेर हामी सामु प्रेषित गरेर उहाँ हामीबाट बिदा भइसक्नु भएको छ। उहाँ पनि हाम्रो नियमित श्रोता, हाम्रो नियमित दर्शक हुनुहुन्छ। उहाँलाई सधैँ यो साथ, यो माया हामीसँग रहिरहोस् भन्ने अनुरोध गर्दै म फेरि पनि यहाँ स्रष्टाहरूलाई नै जोड्न गइरहेको छु। उपस्थित यहाँ उपस्थित सम्पूर्ण मनहरूमा म फेरि पनि हजुरहरूलाई स्वागत भन्न चाहन्छु। हामी यो समकालीन साहित्य समाजको पेजबाट प्रत्येक दिन आउने रचना वाचन कार्यक्रममा छौँ र म छु कुमारी चेम्जोङ विस्मृति। म जोड्न चाहन्छु सुसन बर्देवा एसपी विसर्जन भाइलाई। एडिङ देखाइरहेको छ सुसन बर्देवाज्यू, हजुरसँग अप्सन आएको छ भने हजुरले हामीसँग जोडिनु र हजुरको मिठो रचनालाई हामी सामना।
नमस्कार नमस्कार हजुर, नमस्कार।
स्वागत छ हजुर, स्वागत छ भाइ हाम्रो कार्यक्रममा हजुरलाई।
हस्, धन्यवाद धन्यवाद यहाँलाई। सुरुमै जोडिन पाएँ।
आराम हुनुहुन्छ नि?
एकदम एकदम आराम छु। अनि हजुरलाई कस्तो छ?
हामी पनि खुसी छौँ हजुरलाई जोड्न पाएर, हामी एकदमै खुसी छौँ। म पनि एकदमै सन्चै छु हजुरहरूको मायाले।
अँ,
अनि आज हाम्रो लागि के छ कोसेली भाइ?
राम्रो छ। म एउटा गजल यसो चाहिँ गजल सुनाउँछु।
हजुर
धेरै भूमिका बाँधिनँ, धेरै स्रष्टाहरू लाइनमा हुनुहुन्छ।
ठिकै छ एकदमै भाइ, हामी पनि आतुर छौँ गजल सुन्न।
मैले धेरै भूमिका हो। हुन्छ, म मेरो गजल सुरु गर्छु।
एकदमै भाइ हजुरलाई सुन्न।
म थोरै गाउने प्रयास गर्छु यो गजललाई। यो केही समय अगाडि मैले गजलका टुक्राहरूमा गाएको थिएँ।
भाइ मैले एउटा अनुरोध गरेँ है त,
हस् हस्,
आफ्नो कहाँबाट हुनुहुन्छ र थोरै परिचय पनि राखिदिँदा, हुन त हजुरलाई सम्पूर्ण परिचित नै हुनुहुन्छ र पनि कोही नयाँ सर्जक जोडिनु भएको छ भने पाउनुहुनेछ उहाँहरूले।
पक्कै। हुन्छ हुन्छ। हस्, धन्यवाद यहाँलाई।
हजुर
नमस्कार सम्पूर्णमा, म सुसन परियार, मेरो साहित्यिक नाम एसपी विसर्जन। यति बेला म पोल्यान्डमा रहेको छु र चाहिँ म मेरो एउटा गजल थोरै गाउने प्रयास गर्छु।
हजुर
मेरो गजल यसरी सुरु हुन्छ।
एकदमै।
बताइदेऊ के पायौ मबाट तिमीले, बताइदेऊ के पायौ मबाट तिमीले, यो महफिल हो आज नढाँट तिमीले, यो महफिल हो आज नढाँट तिमीले, नजरको त्यो अस्त्र उतारेर वस्त्र, नजरको त्यो अस्त्र उतारेर वस्त्र, देखाइनौ राम्रो केही छाट तिमीले, देखाइनौ राम्रो केही छाट तिमीले, बताइदेऊ के पायौ मबाट तिमीले, सित्तैमा पाइने ती ऐसे लुदाना, सित्तैमा पाइने ती ऐसे लुदाना, बन्द गर त्यो हाट तिमीले, बन्द गर त्यो हाट तिमीले, बताइदेऊ के पायौ मबाट तिमीले, यो महफिल हो आज नढाँट तिमीले, बजाइनौ छुरा देखायो छुरा, बजाइनौ छुरा देखायो ती छुरा, बिर्सियो मेरो ललाट तिमीले, बिर्सियो मेरो ललाट तिमीले, बताइदेऊ के पायौ मबाट तिमीले, भने त शरीरसँग खेल्न आउँदैन, भने त शरीरसँग खेल्न आउँदैन, हरे यो दिमाग न चाट तिमीले, बताइदेऊ के पायौ मबाट तिमीले, कि आऊ तिमी कि छुटाउ यो याद, कि आऊ तिमी कि छुटाउ यो याद, कि त यो गर्धन काट तिमीले, कि त यो गर्दन काट तिमीले, बताइदेऊ के पायौ मबाट तिमीले, बताइदेऊ के पायौ मबाट तिमीले, यो महफिल हो आज नढाट तिमीले, सजिलो छ भन्न हजुर बिना मर्छु। म मक्तामा छु। सजिलो छ भन्न हजुर बिना मर्छु, भयो यस्ता गफ नछाट तिमीले, भयो यस्ता गफ नछाट तिमीले, बताइदेऊ के पायौ मबाट तिमीले, यो महफिल हो आज नढाट तिमीले,
नछाट तिमीले नढाट तिमीले
हो आज नढाट तिमीले।
आज नढाट तिमीले। आहा आहा,
हस्, धन्यवाद। मैले मेरो गजल सकाएँ।
अत्यन्तै मिठो, एकदमै सुमधुर आवाज हजुरको, त्यस्तै मिठो गजल, त्यस्तै मिठो आवाज, यति मिठो सङ्गीतमा हजुरले यसरी गजल सुनाउँदा एकदमै खुसी लाग्यो। हजुरलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय हाम्रो लागि यसरी पोखिदिनु भयो, हजुरप्रति धेरै आभारी छौँ। यहाँ हजुरको गजल गायनप्रति मिठो मिठो कमेन्टहरू, प्रतिक्रियाहरू आएका छन्। हजुरलाई हेरेर थोरै दुई शब्द केही राखिदिनुहुन्छ होला भन्ने आशा राखेको छु।
हस्, धन्यवाद। समकालीन साहित्य समाजको आगरीमा उभिरहनुभएका सम्पूर्ण सर्जकहरूमा हार्दिक नमन र मलाई चाहिँ यो अत्यन्तै मिठा प्रतिक्रियाहरू, यो हौसला, यो प्रेम देखाइदिनु भएकोमा सम्पूर्णप्रति साहित्यिक नमन भन्दै समकालीन साहित्य समाजलाई यसरी नै यहाँहरूले माया, हौसला र उत्प्रेरणा दिँदै गर्नुहोस् र आगामी दिनमा हामी अझ सुसज्जित भएर आउनेछौँ भन्ने शुभेच्छा प्रकट गर्दै यति बेला बिदा हुन्छु। जय साहित्य।
एकदमै छुटौँ है त भाइ हामी।
हस् हस्।
हुनुहुन्थ्यो सुसन बर्देवा विसर्जन, धेरै मिठो गजललाई गाएर उहाँ हामीबाट बिदा भइसक्नु भएको छ। उहाँ कहाँबाट हुनुहुन्थ्यो, मैले उहाँलाई धेरै धेरै धन्यवाद। हामीप्रति गत हप्तामा पनि उहाँ हामीसँग जोडिएर मिठो गजल सुनाउनु भएको थियो। आज पनि उहाँको हामीले मिठो गजल सुन्ने मौका पायौँ। यसप्रति हामी सौभाग्यशाली ठानेका छौँ। म सरासर फेरि पनि म सर्जकहरूलाई नै जोड्न गइरहेको छु। म सर्जकहरूलाई नै जोड्ने कोसिस गरिरहेको छु। म धेरै सर्जकहरू जोडिन चाहनु भएको छ, उहाँहरूको सबैको म सबैलाई धन्यवाद भन्न चाहन्छु र म पालै जोड्न गइरहेको छु। म सकेसम्म सबैलाई जोड्न चाहन्छु। म अहिले पवन कार्की भाइलाई जोड्न गइरहेको छु। एडिङ देखाइरहेको छ पवन कार्की भाइ, हजुरसँग अप्सन आएको छ भने हामीसँग जोडिएर हजुरको रचनालाई हामी श्रवण गर्ने आशा राखेका छौँ भाइ। एडिङ देखाइरहेको छ पवन कार्की भाइ, हजुरसँग समय छ भने जोडिनु होला।
नमस्ते।
स्वागत छ भाइ हाम्रो कार्यक्रममा हजुरलाई।
धन्यवाद। मलाई देखिरहनु भएको छैन?
हजुर मैले भाइलाई देख्न सकिनँ फेरि पनि।
ठिकै छ। यो मैले एउटा चाहिँ
हामीले पवन कार्की भाइलाई देख्न नसकेको धेरै हप्ता भयो होइन, आज पनि हामीले हजुरलाई देख्न सकेनौँ, के गर्नु?
यो प्राविधिकको पहिला अघि मैले एकजना चाँदनी मिसले गाउनुभएको थियो, उहाँको लागि यो एउटा श्लोक है। राज्यरोहण हुन्छ त्यो तनखमा राजा वा रङ्क समा, हुने छैन भनेर प्राण गरौँ राज्य भिसङ्क समा। ल्याएको गणतन्त्रका दिनहरू समृद्धि बाटो भए, कोराको तब हुन्छ त्यो समयमा सेवामुखी भए। नमस्ते।
नमस्ते भाइ, एकदमै भाइलाई भव्य स्वागत गर्न चाहन्छु। भाइको उपस्थिति निकै भव्य हुने गर्छ, यसैमा खुसी छौँ हामी।
धन्यवाद दिजु। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय अनि प्रिय प्रिय मान्छेलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको यो आवाज चाहिँ मैले प्रवासबाट दिइरहेको छु। प्रत्यक्ष लाइभ कनेक्ट गरिदिनु हुने दिजूलाई विशेष धन्यवाद, साथै तपाईँहरूको टिमलाई पनि विशेष धन्यवाद भन्दै आज मैले कविता होइन, मैले चार चार श्लोकको दुईटा गजल छोटो मिठो चोटिलो अनुमति भए।
ल, एकदमै भाइ, एकदमै भाइलाई हो यो समय हाम्रो।
हस्, पहिलो चरणको पहिलो गजल। सम्झी सम्झी तिमीलाई दिल दुखाउन छोडिदिए, सम्झी सम्झी तिमीलाई दिल दुखाउन छोडिदिए, कुमारी दिदी तिमीले त बोल्नै छाड्यौ अनि मैले बोलाउनै छाडिदिएँ, सम्झी सम्झी तिमीलाई दिल दुखाउन छोडिदिए।
आहा आहा
अक्सर अक्सर हराउँदै गएछन् पवनका गुलाबी रहरहरू, अक्सर हराउँदै गएछन् पवनका गुलाबी रहरहरू, ढल्केछ मेरो जवानी, ढल्केछ मेरो जवानी मन पराउन छोडिदिए, सम्झी सम्झी तिमीलाई दिल दुखाउन छोडिदिए।
आहा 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 छोडिदिए।
हिजो म हेरिरहेँ, म हिजो हेरिरहेँ दिलको बाटो हुँदै बग्यौ तिमी, हिजो म हेरिरहेँ दिलको बाटो हुँदै बग्यौ तिमी, त्यसैले त आज तिमीलाई यादहरू पठाउन छोडिदिए, ढल्केछ मेरो जवानी मन पराउन छोडिदिए।
रहे छोडिदिए। आहा
अन्तिम शेर।
आहा
सामान्य सामान्य भइसक्यो आजभोलि पवनलाई पीडाहरू पनि, आजभोलि सामान्य भइसक्यो पवनलाई पीडाहरू पनि, तिम्रो याद आए पनि आँसु खसाल्न छोडिदिए, त्यसैले त आज तिमीलाई याद, तिमीले बोल्नै छाड्यौ अनि मैले बोलाउनै छाडेँ।
आहा
गजल साथी मैले दोस्रो गजल यसरी सुरु हुन्छ। नभएको होइन मेरो बस्ने चाहना गाउँघरमा, बस्ने चाहना गाउँघरमा, सहरभन्दा भेटिन आफ्नो पना गाउँघरमा, सहरभन्दा भेटिन आफ्नो पना गाउँघरमा।
आहा आहा
सुन लाएर गहना हो भन्ने गर्छ यो सहरले, सुन लाएर गहना हो भन्ने गर्छ यो सहरले, इज्जत भन्दा ठुलो हुन्न अरू गहना गाउँघरमा, सहरभन्दा भेटी आफ्नो पना गाउँघरमा।
आहा
भन्छौ भने हिँड साथी, भन्छौ भने हिँड साथी आफ्नैले झैँ गर्छन्, भन्छौ भने हिँड साथी आफ्नैले झैँ गर्छन्, खाना दिन्छन् कोदो फापर आलु चना गाउँघरमा, इज्जत भन्दा ठुलो हुन्न अरू गहना गाउँघरमा। मेरी आमा, सबैजनाले आफ्नो आमालाई सम्झिनु है। मेरी आमा मलाई विश्व सुन्दरी हुनुहुन्छ, मेरी आमा लाग्छ मलाई विश्व सुन्दरी हुनुहुन्छ, दुरुस्तै छन् गीता सीता र सम्झना गाउँघरमा, खाना दिन्छ आलु चना गाउँघरमा। अन्तिम। धेरै भयो धेरै भयो धेरै भयो बाध्यताले घर जान नपाएको पवन, धेरै भयो बाध्यताले घर जान नपाएको पवन, दसैँ तिहार आयो फर्के होलान् सबैजना गाउँघरमा, दुरुस्तै छन् गीता सीता र सम्झना गाउँघरमा, नभएको होइन मेरो बस्ने चाहना गाउँघरमा, सहर भन्दा भेटिन आफ्नो पना गाउँघरमा।
आहा आहा
धन्यवाद।
आहा। सहरभन्दा भेटिने आफ्नो पहना गाउँघरमा। निकै मिठो गजलका शेरहरू भाइले हामीलाई पस्किनु भयो। भाइलाई धेरै धेरै धन्यवाद। भाइको उपस्थिति सधैँ रमाइलो हुने गर्छ।
धन्यवाद
भाइले सधैँ मिठो मिठो हामीलाई गीत पनि सुनाएर एकदमै रमाइलो बनाउनुहुन्छ। धेरै मार्मिक मार्मिक कविताहरू सुनाएर हामीलाई धुरुक्क रुवाउनु पनि हुन्छ। भाइको यति मिठो कलाको हामी सधैँ सम्मान गर्दछौँ।
धन्यवाद। धन्यवाद।
भाइको कलम, भाइको शब्दहरू सधैँ प्रगतिको शिखरमा माथि माथि आकाशमा उडेको, आकाश छोएको देख्न पाऊँ, सुन्न पाऊँ, यही कामना व्यक्त गर्न चाहन्छु।
मलाई हार्दिक धन्यवाद।
व्यक्तिगत तर्फबाट साथै हाम्रो यो समकालीन साहित्य समाजको तर्फबाट भाइले धेरै धेरै शुभकामना छ। हामीलाई यस्तै माया गर्दै रहनुहोला, भाइको साथ हामीलाई सदैव रहिरहोस् भन्दै यहाँ आएका भाइको मिठो प्रतिक्रियाहरूप्रति दुई शब्द छोटो राखेर हामी राखिदिनु हुन अनुरोध गरेँ है त भाइ।
धन्यवाद। मलाई फिडब्याकबाट प्रभावित एवं लाभान्वित हुने हौसला रूपी कमेन्ट गरिदिनु हुने तपाईँ माननीय, आदरणीय एवं उदाहरणीय व्यक्तित्वहरूलाई उच्च कदर एवं न्यानो नमस्कार साथै नमन पनि गर्छु। यस अर्थमा मलाई के राम्रो भन्ने होइन कि मेरो काहीँ कविताहरू, गजलहरू, मुक्तकहरू, भावनाहरू मैले वाचन गर्दै जाँदाखेरि मबाट भएको त्रुटिहरूलाई चाहिँ तपाईँहरूले औल्याइदिनु भयो भने त्यसलाई भोलिका दिनहरूमा पनि मैले सच्याउने अवसर र मौका पाउँछु।
आहा आहा
सबैजनालाई विशेष धन्यवाद।
आहा,
मलाई कमेन्ट गरिदिनु हुने एकजना नाम भन्यो भने अर्को छुट्छ। सबैजनालाई विशेष धन्यवाद र नमन गर्दै अहिलेको बसाइबाट छुट्टिन्छु, तर पर्दा पछाडिबाट अवश्य नै निहालिराख्नेछु। शुभरात्रि।
एकदम भाइ, हामी छुटौँ है त है पवन भाइ। हजुर, शुभरात्रि भाइ। पवन कार्की भाइ हुनुहुन्थ्यो धनकुटा हाल प्रवासबाट। उहाँले हामीलाई निकै मिठो गजलका शेरहरू सुनाएर हामीबाट ओझेल परिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी म फेरि पनि स्रष्टाहरूलाई जोड्ने क्रममा छु। हामीसँग जानकी मञ्जरी सिस हुनुहुन्छ, उहाँलाई म जोड्न चाहन्छु। म यहाँ जोडिन चाहनुहुने सबैलाई म जोड्ने कोसिस गरिरहेको छु। हामी समयले दिएसम्म हजुरहरूकै हो यो कार्यक्रम र हजुरहरूलाई जोड्न पाउनु नै हाम्रो सबैभन्दा ठुलो सफलता हो। त्यसैले धैर्यताका साथ हजुरहरू रहिदिनु हार्दिक अनुरोध गर्दै म अहिलेलाई जानकी मञ्जरी सिसलाई जोड्न चाहेँ है त। जानकी मञ्जरी सिस नारी सर्जक हुनुहुन्छ, उहाँलाई म जोड्न हजुरकोमा क्वेसन आएको छ भने। हजुर स्वागत छ हजुरलाई।
नमस्ते। नमस्ते। हजुर, धन्यवाद।
ओहो, हजुरलाई मैले धेरै धेरै पछि हजुरसँग यहाँ जोडिन पाएँ।
धन्यवाद।
हजुरलाई मैले साहित्य सुधामा हजुरलाई मैले हजुरको रचनाहरू सुनेको थिएँ। एकदमै हजुरको रचनाहरू मिठो हुने गर्छन्। आज हजुरलाई यहाँ कार्यक्रममा स्वागत गर्न पाउँदा, हजुरलाई जोड्न पाउँदा एकदमै खुसी छु हजुर।
मलाई पनि खुसी लागेको छ मिस। तपाईँको क्यामेरा चाहिँ अलिकति तल गरिदिनु न, अनुहारै देखिँदैन। हो, अब देख।
यसो गर्दा भयो।
त्यसो गर्नु, त्यो अनुहार सबै छोपियो कि मजा भएन कुरा गर्न भने।
अनि आरामै हुनुहुन्छ
एकदम ठिक छु। कार्यक्रम एकदम भव्य भइरहेको छ, अझ राम्रो होस्, शुभकामना।
हजुर? त काठमाडौँ हो नि होइन?
हजुर, अहिले बसाइ काठमाडौँ हो।
राम्रै छ अवस्था काठमाडौँको? कस्तो छ कोरोनाको अवस्था काठमाडौँको?
कोरोना त एकदम बढिरहेछ, तर हाम्रो अवस्था राम्रै छ मान्नुपर्छ।
खुलेको छ।
खुल्न चाहिँ खुलेको छ र कोरोना चाहिँ एकदम बढेको छ।
अनि हामीहरूको लागि, हाम्रो लागि के कोसेली बोकेर आउनुभएको छ त?
मैले एउटा गजल लिएर आएको छु, शृङ्गारिक छ। गजललाई चाहिँ गजलकै रूपमा लिइदिनु होला पनि भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि गजल।
नमस्ते, म जानकी भण्डारी मञ्जरी काभ्रे, हाल काठमाडौँबाट।
हजुर।
मेरो गजल यसरी सुरु हुन्छ। तिमी आँखा म आँखाको नानी भइदिए के होला, तिमी आँखा म आँखाको नानी भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी भइदिए के होला।
भइदिए के होला।
तिमी आँखा म आँखाको नानी भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी भइदिए के होला।
अह
विरक्त यो जिन्दगी कटाउन गाह्रो भइरहेको बेला, विरक्त यो जिन्दगी कटाउन गाह्रो भइरहेको बेला, विरक्त यो जिन्दगी कटाउन गाह्रो भइरहेको बेला, आँखै अगाडि कलकलाउँदो जवानी भइदिए के होला, आँखै अगाडि कलकलाउँदो जवानी भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी भइदिए के होला।
अह अह गाह्रो भइरहेको।
लट्ठ शराबको नसा अनि एकान्त त्यो साँझ पख, लट्ठ शराबको नसा अनि त्यो एकान्त साँझ पख, लट्ठ शराबको नसा अनि एकान्त त्यो साँझ पख, अन्जानमा नै दुई बीच मनोमानी भइदिए के होला, अन्जानमा नै दुई बीच मनोमानी भइदिए के होला।
अह अह अह
थोरै लाज थोरै सरम अनि थोरै डरको घुम्टो उठाएर, थोरै लाज थोरै सरम अनि थोरै डरको घुम्टो उठाएर, थोरै लाज थोरै सरम अनि थोरै डरको घुम्टो उठाएर, गल्ती अन्जानमै थोरै जानी जानी भइदिए के होला, गल्ती अन्जानमै थोरै जानी जानी भइदिए के होला, अन्जानमा नै दुई बीच मनोमानी भइदिए के होला।
अह के होला।
म गजलको अन्तिम शेरमा छु। यो वनको उन्मादमा न गल्ती न बलात्कार नै, यो वनको उन्मादमा न गल्ती न बलात्कार नै, यो वनको उन्मादमा न गल्ती न बलात्कार नै, अन्तत दुवैको मायाको निशानी भइदिए के होला, अन्तत दुवैको मायाको निशानी भइदिए के होला।
अह आहा निशानी भइदिए के होला।
तिमी आँखा म आँखाको नानी भइदिए के होला, त्यो दिलमा सुटुक्क राज गर्ने बानी भइदिए के होला। हो, दिलमा सुटुक्क राज गर्ने बानी भइदिए के होला।
राज गर्ने बानी भइदिए के होला।
धन्यवाद।
आहा, धेरै मिठो गजल, शृङ्गारिक गजल, धेरै मिठो गजल सुनाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति मिठो गजलहरू सुन्ने अवसर दिइरहनुहोला, हामीसँग फेरि फेरि पनि जोडिरहनुहोला। हजुर आफै पनि एक असल कार्यक्रम प्रस्तोता हुनुहुन्छ। हजुरको कार्यक्रमहरू मैले ठ्याक्कै यहीँबाट भन्न सकिनँ, तर हजुरको कार्यक्रमहरू मैले
सारथी साहित्य परिवार हो।
हजुर एकदमै अब्बल कार्यक्रम प्रस्तोता हुनुहुन्छ। हजुरको सिर्जनाहरू मैले धेरै पहिलेदेखि नै सुनेर आएको छु र हजुरलाई आज यो कार्यक्रममा पहिलो पटक मसँग जोड्न पाउँदा एकदमै खुसी छु। हजुरको साथ चाहिँ हामीलाई आज मात्रै होइन, सधैँभरि रहिरहोस्। हामी चाहिँ प्रत्येक दिन विभिन्न प्रस्तुता, अलग अलग प्रस्तुताको साथमा हामी रातको 9 बजे आउने गर्छौँ। हजुरलाई हामीले यसरी नै सधैँ यहाँ सुन्न पायौँ, देख्न पायौँ भने हामी अत्यन्तै खुसी हुनेछौँ भन्न चाहन्छु। के छ हजुरप्रति, हजुरको गजलप्रति आएका छन् मिठो विचारहरू, थोरै आफ्नो विचार पनि त्यसमा पोखिदिनुहुन्छ भन्ने आशा राखेँ।
पक्कै पनि नाम फरक फरक भए पनि हाम्रो उद्देश्य भनेको एउटै हो। सबैले साहित्यलाई माया गर्नुपर्छ, साथ दिनुपर्छ।
एउटै हो, एकदमै
यो साथ निरन्तरता रहनेछ नै भनिरहनु पर्दैन।
एकदमै
जसले मेरो रचना सुनेर कमेन्ट गरिदिनु भयो उहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। कार्यक्रम एकदम भव्य भइरहेको छ, एकदम राम्रोसँग चलाइरहनु भएको छ। अझ धेरै प्रगति हुँदै जाओस्। हजुरको पनि बोल्ने कला एकदम राम्रो छ, प्रगति हुँदै जाओस्। अझ धेरै धेरै साहित्यिक मनहरू जोड्दै जानुहोला, नयाँ नयाँ सर्जकहरूलाई अझ स्थान दिनुहोला भन्दै कार्यक्रम अवधिभर सम्पूर्णले लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहन्छु।
एकदम
नमस्ते, शुभरात्रि।
एकदमै हामी छुटौँ है त है। उहाँ हुनुहुन्थ्यो जानकी भण्डारी मन्जरी काठमाडौँबाट। उहाँ एक असल कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ। उहाँको रचनाहरू धेरै मिठो हुने गर्छन्। उहाँलाई आज मैले पहिलो पटक यो कार्यक्रममा जोड्न पाएँ, यसको लागि धेरै खुसी छु र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी कार्यक्रमको मध्य भागतिर आइसकेका छौँ। अहिले हामी छौँ यो समकालीन साहित्य समाजको पेजबाट र म प्रस्तोता छु कुमारी चेम्जोङ स्मृति। र यहाँ धेरै मिठो मिठो कमेन्टहरू गर्नुभएको छ, मिठो मिठो सुझाव सल्लाहहरू आएका छन्। त्यसको लागि सबैलाई एकमुष्टमा म धन्यवाद भन्न चाहन्छु। म सबैको प्रतिक्रियाहरू पढ्न भ्याइरहेको छैन र उपस्थित मैले यहाँ भूमिराज सरलाई पनि देखिरहेको छु, हार्दिक नमन भन्न चाहन्छु। म सरासर अब स्रष्टाहरूलाई नै जोड्न गइरहेको छु। मैले हरि लम्साल सरलाई जोड्न चाहेँ, एडिङ देखाइरहेको छ, कनेक्सन पनि देखायो। हजुरसँग
हेलो, नमस्कार,
स्वागत गरेँ हजुर, स्वागत गरेँ हजुर।
धन्यवाद है त। अनि आरामै हुनुहुन्छ क्यारे?
एकदमै आरामै छु, हजुरलाई कस्तो छ?
एकदमै ठिक छ। अनि हजुरको कार्यक्रम भव्य गइरहेको छ है। ल अहिले त आज
हार्दिक धन्यवाद। हजुरहरूको माया र साथ सधैँ हामी एकदमै सधैँ भव्य हुने गर्छौँ। हजुरहरूको माया र साथले हामी सधैँ भव्य र सभ्य छौँ जस्तो लाग्छ मलाई।
पक्कै पनि हामी एकअर्काका परिपूरक हौँ र त्यही अनुसार अगाडि बढ्नेछौँ।
एकदमै सर,
मैले एकदम छोट्याएर मेरो कविता भन्न गइरहेको छु। मेरो परिचय दिउँ।
एकदम सर।
म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ जिल्लाको गलकोटमा पर्छ र अहिले म अमेरिकाको मिसिगन राज्यमा बस्दै आइरहेको छु।
हजुर हजुर
म अलिकति यहाँ अमेरिकामा बसे पनि आफ्नो भाषा र धर्म संस्कृतिलाई अलिक बढी प्यारो गर्ने भएको हुनाले आज नेपाल आमा भनेर एउटा कविता लेखेको छु।
हजुर,
यो झ्याउरे छन्दमा छ र लय चाहिँ मेरै आफ्नो है त।
एकदमै सर। हजुर।
नेपाल आमा चकित भइन् सन्तान विचित्र, नेपाल आमा भइन् सन्तान विचित्र, सन्तान शुद्ध नहुँदा घर भएन पवित्र,
आहा,
सन्तान आज अनौठा निस्के उपद्रो गर्दछन्, सन्तान आज अनौठा निस्के उपद्रो गर्दछन्, कहिले काहीँ च्यातेर वस्त्र बेसरी लड्दछन्। छोरीले खोज्छे तस्बिर नग्न छोरा नि उस्तै छ। छोरीले खोज्छे तस्बिर नग्न छोरा नि उस्तै छ। घरको धन्दा नगर्ने कोही जस्ताको तस्तै छ। बाबाका राम्रा पुस्तक जति उनले जलाए, बाबाका राम्रा पुस्तक जति उनले जलाए। घरमा हैकम उत्ताउला केटा केटीले चलाए। आसमानी टिपी छोराले त्यहाँ पुलाउ खाँदैछ। आसमानी टिपी छोराले त्यहाँ पुलाउ खाँदैछ। घरको काम पटक्कै छुन्न डिस्कोमा जाँदैछ। नियम माथि प्रहार भयो कानुन हरायो। नियम माथि प्रहार भयो कानुन हरायो। विनाश काल आएछ क्यारे बेहालै गरायो। पुराना मूर्ति शालिक पनि खोजेर फोरेका। पुराना मूर्ति शालिक पनि खोजेर फोरेका। मन्दिर माथि गजुर थियो त्यो पनि चोरेका। भाँड र भैलो मचाइकन डुल्दैछन् सर्वत्र। भाँड र भैलो मचाइकन डुल्दैछन् सर्वत्र। उपति छैन डुलेर हिँड्ने कात्तिके कुकुर। यहाँनिर क्षमा गर्नु होला। जाँगर अलि म रुड भयो। जाँगर छैन बिगार गरी डुलेर हिँड्दछन्। जाँगर छैन बिगार गरी डुलेर हिँड्दछन्। अर्काले काम गरेको देखे ईर्ष्याले मर्दछन्। बाँदर कहिले कहिले फेरि भ्यागुता बनेका। बाँदर कहिले कहिले फेरि भ्यागुता बनेका। अर्काको खुट्टा तानौला भनी कुनामा लुकेका। अर्काको खुट्टा तानौला भनी कुनामा लुकेका। भेडाको हुल बनेर फेरि भेडाकै साथमा। हो भेडाको हुल बनेर फेरि भेडाकै साथमा। स्यालको हुइया गरेर कतै डुल्दछन् रातिमा। चालाले यस्तो के गरून् आमा हालत खराब। चालाले यस्तो के गरून् आमा हालतै खराब। कारबाही अरू के गरी सक्नु दिँदैछन् सराप। कारबाही अरू के गरी सक्नु दिँदैछन् सराप। हो कारबाही अरू के गरी सक्नु दिँदैछन् सराप। हो दिँदैछन् सराप। हस् त, धन्यवाद, मैले सिद्धाएँ।
अहो, एकदमै मिठो कविता, एकदमै व्यङ्ग्य पूर्ण कविता पस्किनु भयो। हजुरलाई एकदमै रमाइलो पनि लाग्यो, एकदमै मिठो मिठो हास्य, खुसी पनि लाग्यो।
रमाइलो गराउनु खोजेँ।
एकदम व्यङ्ग्यात्मक कविता सुनाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो साथ, हजुरले हामीप्रति खर्चिनु भएको समयप्रति हामी सधैँ आभारी छौँ। यति मिठो मिठो कविता हामी सधैँ पनि सुन्न पाऊँ हजुरको आवाजमा। यति मिठो आवाज, यति सुरिलो भाकामा हजुरले हामीलाई यति मिठो कविता पस्केर चाहिँ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हजुर राष्ट्रलाई माया गर्ने मान्छे भन्नुभयो, एकदमै मेरो दिल खुसी भयो, खुसी लाग्यो एकदमै। हामी नेपाली विश्वको जुनैसुकै कुनामा छरिएर रहे पनि हामी राष्ट्रलाई साँच्चै नै माया गर्छौँ भन्ने मैले बुझेको छु। हामी सबै नेपालीले बुझेका छौँ। हजुरप्रति, हजुरको मिठो कविताप्रति आएका प्रतिक्रियाहरू छन्, आफ्नो केही सुझावहरू राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त यो समकालीन साहित्य समाज परिवारलाई हार्दिक धन्यवाद र मिठो कार्यक्रम सञ्चालन गर्ने विस्मृति बहिनीलाई साधुवाद। अनि मेरो यो गन्थन सुनेर कचकच सुनेर यहाँ बसिदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई प्रणाम गर्दै, कुनै कतै मैले भन्दाखेरि केही गल्ती भएको भए यो साहित्य नै हो, व्यक्तिगत कुरा होइन भनेर चाहिँ त्यसरी नलिदिनु होला भन्ने अनुरोध गर्दै अहिलेलाई पाखा लाग्छु। हस्त, धन्यवाद।
हस्त, ल छुटौँ है त हामी।
हुन्छ बहिनी, ल फेरि भेटौँ।
हुनुहुन्थ्यो हरिलाल शर्मा, मिठो झ्याउरे हामीलाई सुनाएर हामीबाट छुटिसक्नु भएको छ। उहाँ बागलुङ नेपाल, हाल अमेरिकाबाट हुनुहुन्थ्यो। मिठो हामीलाई कविता सुनाएर हामीबाट उहाँ ओझेल पर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सधैँभरि हामीलाई साथ दिइरहनुहोला भन्ने अनुरोध गर्दै म फेरि पनि स्रष्टाहरूलाई जोड्ने क्रममा छु र म स्रष्टाहरूलाई जोड्न गइरहेको छु। भीमसेन लिम्बू भीम हुनुहुन्छ, म उहाँलाई जोड्न गइरहेको छु। मसँग यहाँ आफ्नो जोडिएर यहाँ कार्यक्रममा आफ्नो रचनाहरू प्रस्तुत गर्नका लागि हामीलाई एड गर्नुहुने सम्पूर्णप्रति धन्यवाद भन्न चाहन्छु। म समय र परिस्थितिले साथ दिएसम्म हजुरहरूलाई जोड्ने कोसिस गर्नेछु। अहिले म भीमसेन लिम्बू भीम उहाँलाई जोड्ने कोसिस गरिरहेको छु। एडिङ देखाएको छ भीमसेन लिम्बू भीम, हजुरसँग समय हजुरकोमा अप्सन आएको छ भने जोडिएर हामीलाई साथ दिनुहोला है त। एडिङ देखाइरहेको छ, हजुरसँग समय छ भने, हजुरकोमा एड आएको छ भने हामीसँग जोडिनु। कनेक्टिङ देखायो।
नमस्कार।
स्वागत छ हजुर, स्वागत छ हजुर, सेवारो भन्न चाहे त।
हजुर धन्यवाद। हजुर सेवा धन्यवाद। नमस्कार।
अनि आरामै हुनुहुन्छ? कहाँबाट हुनुहुन्छ? छोटो आफ्नो परिचय पनि राखिदिनु होला, मैले अनुरोध गरेँ है त।
एकदमै आरामै। म चाहिँ इलाम नेपालबाट भीमसेन लिम्बू हिम।
आहा,
आज यहाँ थोरै गजल वाचन गरौँ भनेर।
एकदमै एकदमै हजुरलाई
गजल बहरमा रहेको छ, त्यसैले गुनगुनाउने कोसिस गर्नेछु।
एकदमै हजुरलाई यो समय हजुरलाई दिएँ मैले। हजुरले एकदमै निर्धक्क भएर हामीलाई गजल सुनाउन सक्नुहुन्छ। हामी आतुर छौँ हजुरको गजल सुन्न।
हजुर हस्, धन्यवाद। खुसी खोज्छ हाँसो भगाएर जान्छ, सदा शत्रु मेरो जगाएर जान्छ, सदा शत्रु मेरो जगाएर जान्छ।
आहा आहा,
मलाई हराउन मिलाएर पासो, मलाई हराउन मिलाएर पासो, सधैँ शत्रुलाई सघाएर जान्छ।
आहा आहा
खुसी खोज्छ हाँसो भगाएर जान्छ।
आहा
मिसाएर जलमा विषालु जहर पो, मिसाएर जलमा विषालु जहर पो, अमृत पिउन भन्दै लगाएर जान्छ।
आहा आहा,
खुसी खोज्छ हाँसो भगाएर जान्छ, सदा शत्रु मेरो जगाएर जान्छ।
जान्छ।
थियो लक्ष्य मार्ने चुलेसी धसाई, थियो लक्ष्य मार्ने चुलेसी धसाई, उही मित्र सीमा नगाएर जान्छ, उही मित्र सीमा नगाएर जान्छ।
आहा,
बहाना बनाए नजिकिएर मेरो, बहाना बनाए नजिकिएर मेरो, जवानी लुटेरै अगाएर जान्छ। खुसी खोज्छ हाँसो भगाएर जान्छ। बनाएर साथी सताएर फेरि, बनाएर साथी सताएर फेरि, यहाँ अश्रुधारा बगाएर जान्छ, यहाँ अश्रुधारा बगाएर जान्छ, खुसी खोज्छ हाँसो भगाएर जान्छ। यो चाहिँ मुतकारिब मुसम्न सालिम बहरमा रहेको गजल हो। भन्दै यति नै हो मैले टुङ्ग्याएँ।
एकदमै एकदमै मिठो गजल र मिठो आवाज, मिठो सङ्गीतमा भाइले पस्किदिनु भयो। भाइलाई धेरै धेरै धन्यवाद। हजुर, भीमसेन लिम्बू भीम हुनुहुन्थ्यो इलामबाट। हजुरलाई जोड्न पाएँ। पूर्वबाट स्रष्टाहरूलाई जोड्न पाउँदा एकदमै खुसी लाग्छ, किनकि पूर्व पश्चिम सबै एउटै हुन चाहिँ सबैलाई एकै दृष्टिकोणले हेर्ने गरेको छु। तर पनि पूर्वबाट थोरै स्रष्टाहरू जोडिने गरेकोले मैले पूर्वका स्रष्टाहरूलाई धेरै आश गर्ने गरेको छु यस कार्यक्रममा। र आज भाइलाई यस कार्यक्रममा मैले जोड्न पाएँ, धेरै खुसी लागेको छ। भाइले हजुरले सधैँभरि हामीलाई यसरी नै साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। हाम्रो कार्यक्रम प्रत्येक दिन यही समयमा 9 बजीदेखि, रातको 9 बजीदेखि हामी अलग अलग प्रस्तुताको साथमा हामी कार्यक्रम लिएर आउने गर्छौँ र भाइहरूले आफ्नो रचनालाई यसरी नै जोडिएर अथवा यहाँ राखेर हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। यहाँ भाइको गजलप्रति मिठो मिठो प्रतिक्रियाहरू आएका छन्। यहाँ थोरै आफ्नो विचार राखिदिनुहुन्छ भन्ने आशा गरेँ भाइ।
हजुर, अब तपाईँहरूलाई पनि धन्यवाद, सम्पूर्ण टिमलाई पनि धन्यवाद छ। तपाईँहरूको अमूल्य समय मलाई पनि दिनुभयो। अब प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई चाहिँ एकै मुष्टमा धन्यवाद भन्न चाहन्छु, किनकि हौसला रूपी मिठो प्रतिक्रिया दिनुहुने सम्पूर्ण हृदयदेखि नै आभारी छु म। अब एक एक गर्दै नाम लिनु थाल्दा यहाँ समय पनि निकै जान्छ भन्दै म अहिले चाहिँ बिदा हुन्छु है दिदी। हस्, धन्यवाद।
एकदमै हामी छुटौँ है त भाइ।
हस्, हुन्छ।
भाइ उहाँ हुनुहुन्थ्यो भीमसेन लिम्बू भीम, इलामको पूर्वको इलामबाट, र मिठो गजल राखेर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँले हामीलाई दिनुभएको समयप्रति हामी आभारी छौँ भन्दै सधैँ हजुर यहाँ जोडिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेको छौँ। र म फेरि पनि स्रष्टाहरूलाई जोड्ने क्रममा छु। हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। मैले यहाँ भूमिराज सर पनि हुनुहुन्छ, जयकुमार पौडेल हुनुहुन्छ, मैले उहाँलाई जोड्न चाहेँ। एकछिन एडिङ भनेको छ जयकुमार पौडेल सर, हजुरसँग अप्सन आएको छ हामीसँग जोडिएर। हजुरले, हजुर स्वागत छ, हजुर
हार्दिक धन्यवाद, हार्दिक नमन छ यहाँलाई।
स्वागत गरेँ हजुर। आराम हुनुहुन्छ?
अहिलेसम्म बाँचिएको छ सकुशल,
एकदमै एकदमै आराम छौँ, आराम छु भन्ने सुन्न पाउँदा एकदमै खुसी लाग्छ हालको परिस्थितिमा, होइन?
धन्यवाद।
आराम हुनु सबैभन्दा ठुलो कुरा भएको छ आजको परिस्थितिमा।
सही हो परिस्थिति त्यस्तो।
एकदमै सर। अनि हाम्रो लागि के छ कोसेली आफ्नो?
धन्यवाद छ यहाँलाई, धन्यवाद छ यहाँलाई सबै। सर्वप्रथम समकालीन हेरेर समकालीनको लाइभ मार्फत साहित्यिक रसपान गर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट हार्दिक नमन गर्न चाहेँ।
हजुर एकदम।
मेरो नाम जयकुमार पौडेल, म हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 कमानेदेखि यहाँहरूमा आज गजल बहर नै लिएर उपस्थित भएको छु।
हजुर।
बहर मुतकारी मुसम्मन सालिममा रहेको यो गजल सुनेर प्रतिक्रिया दिनुहोला। अलख निरञ्जन लोहारजीले नमन जय सर भन्नुभएको छ, यहाँलाई मैले पनि हार्दिक नमन गरेँ। बलात्कारीलाई पुरस्कार छन्, बलात्कारीलाई पुरस्कार गर्छन्, जहाँ बोल्छ पैसा नमस्कार गर्छन्, हुँदा तस्करीको शरण राजनीति, हुँदा तस्करीको शरण राजनीति, सधैँ अर्ध पागल बलात्कार गर्छन्, बलात्कारीलाई पुरस्कार गर्छन्। जहाँ बोल्छ पैसा नमस्कार गर्छन्।
गर्छन्।
म मान्छे हुँ भन्दै उगन्दैन मान्छे, म मान्छे हुँ भन्दै उगन्दैन मान्छे। अधर्मी घमण्डी अहङ्कार गर्छन्, जहाँ बोल्छ पैसा नमस्कार गर्छन्।
कार गर्छन्।
कुपोषणले मर्छन् हजारौँ ती बच्चा, कुपोषणले मर्छन् हजारौँ ती बच्चा।
आहा।
गरिबलाई कसले परोपकार गर्छन्, बलात्कारीलाई पुरस्कार गर्छन्।
गर्छन्।
जहाँ बोल्छ पैसा नमस्कार गर्छन्। कतै कुर्सी भाँच्छन् कतै रासलीला, कतै कुर्सी भाँच्छन् कतै रासलीला। सदनका ती संसद चमत्कार गर्छन्, बलात्कारीलाई पुरस्कार गर्छन्।
कार गर्छन्।
जहाँ बोल्छ पैसा नमस्कार गर्छन्।
कार गर्छन्।
धन्यवाद।
आहा, एकदमै मिठो गजल। जहाँ बोल्छ पैसा नमस्कार गर्छन्, बलात्कारीलाई पुरस्कार गर्छन्। अहो, एकदमै समय सान्दर्भिक, हाम्रो समाज जस्तो छ त्यस्तै हजुरले हाम्रो के भनौँ, हाम्रो सरकारदेखि हाम्रो गाउँ बस्ती बस्तीसम्मको आवाजलाई, घटनालाई यसरी मिठो गजलमा यसरी व्यक्त गरेर यति मिठो आवाजमा हजुरले यहाँ राखिदिनु भयो। हजुरप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
हजुरको भिडियो चाहिँ एकदम अड्किरहेको छ। जब हजुरले गजल सुरुवात गर्नुभयो त्यहाँदेखि नै मेरोमा चाहिँ भिडियो हजुरको अड्किरहेको छ होइन, र पनि हजुरको आवाज चाहिँ हामीले एकदमै मिठो तरिकाले सुनिरहेका छौँ।
प्रविधि धन्यवाद। प्रविधिसँग कसको के लाग्यो र यहाँले यहाँसँग जोडिएर चाहिँ मेरा गजलहरू चाहिँ सुनाउने मौका जुराइदिनु भएको यहाँलाई हार्दिक हार्दिक धन्यवाद। कमेन्ट गरेर हौसला प्रदान गर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा पनि एकमुष्ट हार्दिक नमन गर्न चाहेँ। यहाँका ऊर्जावान कमेन्टहरूलाई सदैव शिरोधार्य गर्नेछु। यहाँलाई विशेष धन्यवाद दिँदै यहाँको कार्यक्रम सभ्य र भव्य चलिरहोस् भन्दै हार्दिक शुभकामनासहित ओझेल पर्न चाहेँ। धन्यवाद, शुभरात्रि।
एकदमै हजुरले पनि यति मिठो सिर्जना राखेर हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि हजुरसँग छुट्न चाहेँ है त।
हस्, धन्यवाद, शुभ पल।
उहाँ हुनुहुन्थ्यो हेटौराबाट पौडेल सर। उहाँले मिठो गजल राख्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको साथ र हौसला माया सधैँभर हामीलाई यसरी नै रहिरहोस् भन्दै म फेरि पनि स्रष्टाहरूलाई जोड्ने क्रममा छु। उहाँ हुनुहुन्थ्यो जयकुमार पौडेल। अहिले हामी उहाँसँग छुटिसकेका छौँ र हामी फेरि पनि स्रष्टाहरूलाई नै जोड्ने क्रममा छौँ। बालकृष्ण खनाल, म उहाँलाई जोड्न चाहन्छु।
एडिङ देखाइरहेको छ बालकृष्ण गुरुज्यू, हजुरको अप्सन आएको छ भने हामीसँग जोडिनु होला।
हजुर
उहाँलाई हामी जोड्न सफल भएका छौँ। हार्दिक स्वागत गरेँ है हजुरलाई मैले।
नमस्कार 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 नमस्कार।
हजुरलाई हामीले देख्न सकेनौँ, के गर्नु, यो प्रविधिको अगाडि कसको केही पनि लागेन, मैले हजुरलाई देख्न सकिनँ।
ए देखिएको छैन?
हजुर देखिनँ मैले, हजुरको आवाज एकदमै राम्रो आएको छ, हजुरलाई देख्न सकिएन।
ल अब यो थोप्रो नदेखिए पनि ठिकै छ, आवाज आएपछि भइगयो होइन। हस्, जोडिदिनु भयो, धन्यवाद।
देखिएको भए राम्रो हुन्थ्यो, अब देखिएन, ठिकै छ, हामी आवाज सुनेर पनि सन्तोक मान्नेछौँ सर।
हुन्थ्यो।
सर
हस्, अब के गरौँ त, प्रविधि जति कसो के लाग्छ र। हस्, जोडिदिनु भयो, धन्यवाद।
हो सर,
हजुरलाई भुरी भुरी धन्यवाद दिएँ, मेरो आफ्नो आवाज सुनाउने मौका दिनुभयो र सम्पूर्ण हेर्ने साहित्यिक सर्जकहरूलाई अभिवादन भन्दै म आफ्ना गजलका शेरहरू उठान गर्न अनुमति मागे है।
एकदमै सर, एकदम एकदमै हजुरको समय हजुरलाई मैले प्रदान गरिसकेँ।
हस्। घोकेर दर्शन कोही हुन्न ज्ञानी, घोकेर दर्शन हुन्न कोही ज्ञानी, नभएर मन हुन्न कोही ज्ञानी। घोकेर दर्शन हुन्न कोही ज्ञानी, नभएर मन हुन्न कोही ज्ञानी,
हुन्न कोही ज्ञानी।
हुन्न कोही ज्ञानी। गरेर चिन्ता दुखाएर कपाल, गरेर चिन्ता दुखाएर कपाल, नगरी चिन्तन हुन्न कोही ज्ञानी, नगरी चिन्तन हुन्न कोही ज्ञानी।
आहा हुन्न ज्ञानी,
गरेर चिन्ता दुखाएर कपाल, नगरी चिन्तन हुन्न कोही ज्ञानी, नगरी चिन्तन हुन्न कोही ज्ञानी।
हुन्न कोही ज्ञानी। आहा
मुखमा राम छ मनको हराम, मुखमा राम छ मनको हराम, दलेर चन्दन हुन्न कोही ज्ञानी, दलेर चन्दन हुन्न कोही ज्ञानी।
आहा मुखमा राम छ मनका। आहा दलेर चन्दन हुन कोही
मुखमा राम छ मनको हराम, मुखमा राम छ मनको हराम, दलेर चन्दन हुन्न कोही ज्ञानी, दलेर चन्दन हुन्न कोही ज्ञानी।
मा हराम। आहा मनको हराम दलेर चन्दन हुन्न कोही ज्ञानी। आहा हुन्न कोही ज्ञानी। आहा मिठो।
मूर्ख जस्तै हुन्छन् म पाई विद्वान, मूर्ख जस्तै हुन्छन् म पाई विद्वान।
आहा
जो म पाई भन्ने हुन् उनी मूर्ख समान हुन्छन्, विद्वानै भए पनि।
आहा हो पक्कै पनि।
मूर्ख जस्तै हुन्छन् म पाई विद्वान,
म पाएँ विद्वान
सबैले भन्छन् हुन्न कोही ज्ञानी, सबैले भन्छन् हुन्न कोही ज्ञानी।
ज्ञानी। आहा
म चाहिँ मक्तामा छु।
आहा सर्लो जाओस्।
मूर्ख जस्तै हुन्छन् म पाई विद्वान, सबैले भन्छन् हुन्न कोही ज्ञानी, सबैले भन्छन् हुन्न कोही ज्ञानी।
आहा कोही ज्ञानी हुन्न कोही ज्ञानी।
म मक्तामा लोभ मोह पाप, लोभ मोह माया र पापहरूको, लोभ मोह माया र पापहरूको, लोभ मोह माया र पापहरूको, नतोडी बन्धन हुन्न कोही ज्ञानी, नतोडी बन्धन हुन्न कोही
आहा हुन कोही ज्ञानी बन्धन हुन कोही ज्ञानी।
ज्ञानी।
आहा
घोकेर दर्शन हुन्न कोही ज्ञानी, बोकेर दर्शन हुन कोही ज्ञानी, नभएर मन हुन कोही ज्ञानी, नभएर मन हुन कोही ज्ञानी, हुन कोही ज्ञानी नभएर मन।
ज्ञानी।
हस्।
एकदमै एकदमै मिठो यथार्थ गजल सुनाइदिनु भयो, यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हजुरको गजलहरू यति मिठो सुन्ने अवसर पाइयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहे। मुखमा राम मनमा हराम घसेर चन्दन हुन्न कोही ज्ञानी, एकदमै मिठो मिठो शेरहरू पस्किदिनु भयो, यसको लागि हजुरलाई हृदयदेखि फेरि पनि धन्यवाद भन्न चाहे। हजुरको गजल प्रति मिठो मिठो प्रतिक्रियाहरू पनि आएका छन्, हजुरले थोरै छोटो आफ्नो विचार पनि त्यहाँ व्यक्त गरिदिनुहुन्छ भन्ने आशा राखेँ सर।
सर्वप्रथम त हजुरलाई जोडिदिनु भयो र आफ्ना मिठा नमिठा वाक्य सुनाउने अवसर दिनुभयो, हजुरलाई मुरी मुरी धन्यवाद। हजुरप्रति धेरै धेरै आभारी भएँ। त्यसपछि मेरो गजलका शेरहरू सुनेर प्रतिक्रिया दिने, हेरिदिने, सुनिदिने सम्पूर्णमा प्रति आभारी हुँदै आजलाई बिदा। हवस् त, शुभरात्रि। चलो।
हस् त, हामी छुटौँ है त गुरु।
हवस्।
उहाँ हुनुहुन्थ्यो बालकृष्ण खनाल गुरु। यहाँ हाम्रो कार्यक्रममा जोडिएर मिठो गजल सुन्ने अवसर दिनुभयो, उहाँलाई हृदयदेखि धन्यवाद। उहाँको साथ हामीलाई सधैँभर रहिरहोस् यही अपेक्षा गर्दै म फेरि पनि स्रष्टाहरूलाई जोड्ने क्रममा छु र लगभग लगभग हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। यहाँ मिठो मिठो कमेन्टहरू आएका छन्, मिठो मिठो प्रतिक्रियाहरू र नमन भन्नुभएका छ। सबैजनालाई एकमुष्ट मेरो नमन साथै हार्दिक स्वागत भन्न चाहन्छु। मैले सबै यहाँ पढेर भ्याइरहेको छुइनँ, हाम्रो एडमिन साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि हजुरहरूको प्रतिक्रियाहरूलाई मध्यनजर गरिराख्नु भएको छ भन्न चाहेँ। म फेरि पनि ढिला नगरिकन स्रष्टाहरूलाई जोड्न गइरहेको छु। अहिले हामी समकालीन साहित्य समाजको यो बसाइमा छौँ र म छु कुमारी चेम्जोङ विस्मृति झापाको हल्दीबारीबाट। म ढिला नगरिकन स्रष्टाहरूलाई जोड्ने क्रममा छु। म सुन्दर श्रेष्ठज्यू हुनुहुन्छ, म उहाँलाई जोड्न चाहेँ। सुन्दर श्रेष्ठज्यू, एडिङ देखाइरहेको छ। सुन्दर श्रेष्ठज्यू, हजुरसँग अप्सन आएको छ भने हामीसँग जोडिएर हजुरले
नमस्कार। नमस्कार।
स्वागत छ हजुर, भव्य स्वागत गरेँ हजुरलाई मैले यस कार्यक्रममा।
हस्, बहिनीलाई आरामै हुनुहुन्छ?
एकदमै आराम छु, हजुरलाई कस्तो छ?
एकदम ठिक छ। तपाईँलाई पनि यो एउटा नयाँ गजल सुनाइदिइहालौँ भनेर।
अनि आज हामी
हुन त मैले दुई तिनवटा तपाईँहरूकै सोमा पनि मैले सुनाइसकेको छु।
एकदमै सर, एकदमै हामी हजुर ठिकै छ, हामी फेरि सुन्छौँ, फेरि नयाँ सर्जकहरू हुनुहुन्छ।
फेरि फेरि एकचोटि सुन्नु ल है त।
एकदमै सर, एकदमै सर।
कतै छ रोग कतै छ भोक,
आहा,
लौ कुन गजल गाउँ अब। कतै छ रोग कतै छ भोक, लौ कुन गजल गाउँ अब। घाँटी असर छ होइन। देशै रुदानी कतै भाछ जोक, लौ कुन गजल गाउँ अब। कतै छ रोग कतै छ भोक, लौ कुन गजल गाउँ अब। देशै रुदानी कतै भाछ जोक, लौ कुन गजल गाउँ अब। रोगरेल देखाई ठुलो झेल गर्ने कस्तो राज्य भयो यहाँ। रोगरेल देखाई ठुलो झेल गर्ने कस्तो राज्य भयो यहाँ। मोजा र भोजा कतै छ शोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब।
गाउँ अब।
जनताका नाजुक हालत भित्र सुख छन् महँगा कार्पेट केकमा। जनताका नाजुक हालत भित्र सुख छन् महँगा कार्पेट केकमा।
आहा,
शोषणका यस्ता निर्दयी तोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब। स्वर ठिक छैन।
एकदम स्वर ठिक छ।
निर्मलादेखि सम्झनासम्म कैयौँ चेलीका देह लुछिँदैछन्। निर्मलादेखि सम्झनासम्म कैयौँ चेलीका देह लुटिँदैछन्।
आहा।
सुरक्षा कहाँ छ यहाँका चोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब। गरिबका गीत गाउने नेता आज भ्रष्टाचारकै स्रष्टा भयो।
आहा।
गरिबका गीत गाउने नेता आज भ्रष्टाचारकै स्रष्टा भयो। अझै छ सामन्ती बन्दुके नोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब।
अब।
साम्राज्यवाद विस्तारवाद विरोधी नायक नै दलाल भो।
आहा।
साम्राज्यवाद विस्तारवाद विरोधी नायक नै दलाल भो। मुक्त गरौँ यो सुन्दर लोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब।
अब।
कतै छ रोग कतै छ भोक, लौ कुन गजल गाउँ अब। त्यसै रुदानी कतै भाछ जोक, लौ कुन गजल गाउँ अब, लौ कुन गजल गाउँ अब।
एकदमै मिठो, एकदमै यथार्थमा रहेर गजल। कुन गजल गाउँ अब अहिलेको यो अवस्थामा हाम्रो कलमहरू साँच्चै अन्यलमा छन्।
लौ कुन गजल गाउँ।
न बलात्कार लेखौँ, न भ्रष्टाचार लेखौँ, न रोग व्यथा लेखौँ, न दुःख पीडा लेखौँ, न भोकमरी लेखौँ। अहिले हाम्रो कलमहरू साँच्चै नै अन्यलमा छन्, हाम्रो गजलहरू साँच्चै नै अन्यलमा छन्। एकदमै यथार्थपरक, यथार्थमा उत्रिएर लेख्नुभएको गजल यति मिठो आवाजमा हामीलाई पस्किदिनु भयो। यो रातको समयमा पनि हामीलाई पर्खेर हाम्रो समय, हामीलाई समय दिनुभयो, यसको लागि हजुरलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुरको माया त हामीले सधैँ पाइ नै रहेको छौँ, यो हामीलाई थाहा छ र सधैँ यो माया हामीलाई सधैँ रहिरहोस् भन्न चाहेँ। यहाँ हजुरको गजललाई मिठो मिठो प्रतिक्रियाहरू आएको छन्, दुई शब्द राखिदिनुहुन्छ भन्ने आशा राखेँ।
यस लाइभ कार्यक्रममा उपस्थित भएर सुनिदिने साथीहरूलाई हार्दिक नमन गर्दछु। अब सबै साथीहरूले, जति पनि साथीहरूले कमेन्ट पेस गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्छु। र मेरो माया त सधैँ साथ रहिरहन्छ, विशेष गरी राष्ट्रको लागि नैतिक मूल्य मान्यतालाई महत्त्व दिने खालका हरेक कलाहरूलाई मैले महत्त्व दिन्छु र म त्यस्तै लेख्छु। म त्यस्तै समयबाट गुज्रेको मान्छे भएकोले मलाई त्यस्तै मनपर्छ।
एकदमै
यद्यपि प्रेम रसका कुराहरू, अरू रसका पनि कुराहरू चाहिँ भएका रचनाहरू पनि कहिले कहिले दिने गर्छु म। मलाई अरूको गजल पनि गाउनु मन लाग्छ, कहिले कहिले म अरूको गजल पनि गाउनु पाए हुन्थ्यो भन्ने चाहना राख्छु। त्यस्तोमा पनि तपाईँहरूले मौका दिनुहुनेछ भन्ने मैले आशा गरेको छु।
एकदमै सर, हाम्रो यो कार्यक्रम हप्ताको सातै दिन आउँछ, हजुरलाई अवगतै छ यो कुरा। हजुरले हामीलाई फेरि पनि अन्य कार्यक्रममा जोडेर अरू अन्य गजलहरू पनि गाउन सक्नुहुन्छ। यसको लागि हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ, सातै दिन हजुरलाई स्वागत छ। हजुर
हस्, सबै साथीहरूलाई अब शुभरात्रि भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
एकदमै सर, हामी छुटौँ है त।
हस्।
हस् त, शुभरात्रि सर। उहाँ हुनुहुन्थ्यो सुन्दर श्रेष्ठ। निकै सुन्दर गजल पच्किएर हामीबाट बिदा हुनुभएको छ सुन्दर श्रेष्ठ सर। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। म फेरि पनि स्रष्टालाई जोड्न चाहन्छु। मैले दुर्गा छेत्री सरलाई जोड्न चाहेँ, एडिङ देखाइरहेको छ, हजुरकोमा अप्सन आएको छ भने जोडेर हामीलाई हजुरको सिर्जना सुन्ने सुवर्ण अवसर दिनुहुन्छ होला भन्ने आशा राखेँ। दुर्गा छेत्री सर हजुरसँग समय पनि जोडिनुहोला। स्वागत गरेँ हजुरलाई।
कार्यक्रम लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हजुर, हामी के सुनौँ आज सर?
आज म अब दायाँ फर्किन सक्दिनँ, सधैँ त उत्तानो फर्केको हुन्थेँ, अहिले मलाई आफै फर्कन सक्दैन, बाबुले मलाई यता फर्काएर बसेको छ, यसरी वाचन गरेछ नभनिदिनु होला। आज विशेष गरी एउटा
एकदमै सर, हामीले बुझेका छौँ, हजुरको समस्यालाई हामी बुझेका छौँ र
साधारण रचना सुनाउँछु। हजुर, एकदमै साधारण रचना
हामी प्रार्थना गरिरहन्छौँ, हामी कामना गरिरहेका छौँ
हजुर, आज एकदमै साधारण रचना,
हजुरलाई चाँडो निको होस्, हजुरलाई हामी स्वस्थ देख्न पाऊँ।
आज एकदमै साधारण रचना सुनाउँछु। जब म केही पनि लेख्न जानेको थिइनँ, गजलको ग पनि जानेको थिइनँ, मन भुलाउन दुई चार कोरेर सामाजिक सञ्जालमा हाल्दाखेरि त यो त गजलको रूप आयो, तपाईँले त यसलाई गजल बनाउन सक्नुहुन्छ भनेर मलाई हिमलाल श्रेष्ठज्यूले भन्नुभयो। त्यसपछि कसरी हुन्छ त गजल भने मलाई गजलको ग, कविताको क केही पनि थाहा थिएन। उहाँले भनेपछि यसरी गजल बन्छ, तपाईँ अलिकति तोडमोड गर्यो भने यो गजल बन्छ भनेपछि मैले गजल लेख्न थालेको। उहाँलाई मैले गुरु मान्दछु, सधैँ यहाँ आउनुहुन्थ्यो, उहाँलाई नै सम्बोधन गरेर यो गजल लेखेको छु। वाचन गर्ने अनुमति चाहन्छु।
एकदमै सर, एकदमै सर, हजुरलाई मैले समय दिएँ, हजुरको रचना हामी सुन्न आतुर छौँ सर।
कारणवश आज मेरो गुरु हिमलाल श्रेष्ठ, जसले मलाई गजल लेख्न सिकाउनु भयो, आज यहाँ उपस्थित नहुँदो रहेछ। मेरो गुरु प्रति समर्पित गर्दै यो गजल, मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्।
एकदमै।
साहित्यमा ज्ञान पाएको छु सदा हिमलालबाट, जसरी प्रकृति सजिएको नि फेवा तालबाट। साहित्यमा ज्ञान पाएको छु हिमलालबाट, जसरी प्राकृतिक सजिएको छ फेवा तालबाट।
जसरी प्रकृति सजिएको छ फेवातालबाट।
गुरु मान्छु, गुरु दक्षिणा दिन सक्दिन उहाँलाई, गुरु मान्छु, गुरु दक्षिणा दिन सक्दिन उहाँलाई, म यस्तो छु, गुरु मान्छु, गुरु दक्षिणा दिन सक्दिन उहाँलाई, सदा आशिक रहन्छु फेसबुक वालबाट, सदा आशिक लिइरहन्छु फेसबुक वालबाट।
अह अह
एकान्त रोज्दछु साहित्यमा, एकान्त रोज्दछु साहित्यमा, साहित्य कोर्न जानी नजानी, एकान्त रोज्दछु साहित्य कोर्न जानी नजानी, जहाँ शीतलो हावा बहिरहन्छ हिमालबाट, जहाँ शीतलो हावा बहिरहन्छ हिमालबाट।
उहुँ, उहुँ, अह हिमालबाट।
गरिबबाट साहित्य जन्मिएको देखे इतिहासमा, गरिब र दुखीबाट साहित्य जन्मिएको देखे इतिहासमा, जब देश पछाडि पर्छ शिक्षा र अनिकालबाट, जब देश पछाडि पर्छ शिक्षा र अनिकालबाट।
उहुँ, अह
देशले विकासको फड्को मार्यो कसरी भनौँ मैले, हजुर देशले विकासमा फड्को मार्यो कसरी भनौँ मैले, भूकम्प पीडित अझै दिन काट्दैछन् तिरपालबाट, भूकम्प पीडित अझै दिन काट्दैछन् तिरपालबाट।
उहुँ, अह दिन काट्दैछन् तिरपालबाट।
हामी त्यसै गरी फसेका छौँ जसरी फस्यो बिचरो, हामी त्यसै गरी फसेका छौँ जसरी फस्यो बिचरो, उम्कन सक्दै सक्दैन फिस्टो माकुराको जालबाट।
जालबाट।
हामी त्यसै गरी फसेका छौँ जसरी फस्यो बिचरो, उम्कन सक्दै सक्दैन फिस्टो माकुराको जालबाट।
अह माकुराको जालबाट।
देश समुद्रले छोएको ठिक छ यस मानेमा, देश समुद्रले नछोएको ठिक छ यस मानेमा, देश समुद्रले छुँदै नछोएको ठिक छ यस मानेमा, सुनामी त आउँदैन बरु समुद्रको छालबाट।
उहुँ, अह अह अह
देश समुद्रले नछोएको ठिक छ यस मानेमा, सुनामी त आउँदैन बरु समुद्रको छालबाट।
छालबाट। अह
हुन सक्छ म बिग्रिएको त्यो जाँड रक्सीको मातले होला, हुन सक्छ म बिग्रिएको त्यो जाँड रक्सीको मातले होला, युवा बिग्रिएको देखेको छु म्यारिजको खालबाट।
उहुँ, अह
हुन सक्छ म बिग्रिएको त्यो जाँड रक्सीको मातले होला, युवा बिग्रिएको देखेको छु म्यारिजको खालबाट।
छालबाट।
जिउँदो लासले अपशब्द बोल्यो होला माफ दिनु है, यो जिउँदो लासले अपशब्द बोल्यो होला माफ दिनु है, दुर्गाको बानी कस्तो छ थाहा हुन्छ बोलचालबाट।
अह उहुँ,
यो जिउँदो लासले अपशब्द बोल्यो होला माफ दिनु है, दुर्गाको बानी कस्तो हुन्छ थाहा हुन्छ बोलचालबाट। दुर्गाको बानी कस्तो छ थाहा हुन्छ बोलचालबाट। साहित्यमा ज्ञान पाएको छु सदा हिमलालबाट, जसरी प्रकृति सजिएको छ नि फेवातालबाट, जसरी प्रकृति सजिएको छ नि फेवातालबाट।
अह
धन्यवाद।
अत्यन्तै मिठो गजल सुनाउनु भयो। हजुरको गजल पनि सुन्ने आज अवसर पाइयो, यसको लागि फेरि पनि हजुरलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो गुरुप्रतिको सम्मान र गुरुप्रतिको मायालाई हजुरले यसरी गजलमा व्यक्त गर्नुभयो, साथै विभिन्न भावमा रहेर हजुरले गजललाई यहाँ प्रेषित गर्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको असहज परिस्थितिमा पनि हजुरले हामीलाई सम्झिनुहुन्छ, हजुरले हामीलाई माया गर्नुहुन्छ अनि यति दमदार, यति मिठो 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 सिर्जनाहरू हामीसँग पोख्नुहुन्छ। हामी अत्यन्तै हजुरप्रति आभारी छौँ, अत्यन्तै खुसी छौँ। हजुर एकदमै शारीरिक अस्वस्थता भए पनि हजुरको सिर्जनाहरू एकदमै स्वस्थ, एकदमै दमदार छन्। यसको लागि हामी अत्यन्तै खुसी छौँ र हजुरको शारीरिक अवस्थाको लागि पनि हामी हरेक पलमा प्रार्थना गरिरहन्छौँ हजुरलाई शीघ्र स्वास्थ्य लाभ मिलोस् र हजुरको माया हामी सधैँभरि यसरी नै पाइरहौँ। यहाँ हजुरको गजलप्रति मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। हजुर त्यो प्रतिक्रियामा थोरै दुई शब्द राखेर हामीलाई हामीबाट छुट प्रतिक्रियामा आफ्नो थोरै दुई शब्द राखिदिनुहुन्छ भन्ने मैले अनुरोध गरेँ।
मेरो रचनामा मिठा नमिठा प्रतिक्रिया दिनुहुने सम्पूर्णमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमिठो प्रतिक्रिया दिए पनि त्यो मेरो लागि आशीर्वाद हुनेछ, त्यसलाई मैले आशीर्वाद सम्झेर शिरोधार्य गर्नेछु। हजुरको वाचन शैलीले गुणा रात चौगुना फड्को मार्दै गएको छ, शिखर चुमोस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्णको पल शुभ रहोस्। कसैले जिन्दगीमा मेरो जस्तो कसैको नहोस्। फेरि भोलि भेट्ने बाचा गर्दै अहिलेलाई ओजेलिन चाहन्छु। हस्त नमस्कार।
हस्त, हामी छुट्न चाह्यौँ, कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको छौँ, हामी छुटौँ है त सर।
हस्।
उहाँ हुनुहुन्थ्यो दुर्गा छेत्री। हामीसँग जोडिएर उहाँले मिठो गजललाई प्रेषित गरेर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँको साथ, उहाँको माया हामीलाई सदैव रहनेछ भन्ने आशा राख्दै हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। म फेरि एकजना स्रष्टालाई जोड्न चाहन्छु। एमपी पाण्डे सर हुनुहुन्छ, म उहाँलाई एकचोटि जोड्ने कोसिस गरेको छु, उहाँलाई एकचोटि कनेक्सन स्वागत गरेँ हजुर। हजुर,
यतापट्टि हल्दीबारी उतातिर जलथल, यतापट्टि हल्दीबारी उतापट्टि जलथल, जलथल।
अह उतापट्टि जलथल, अह
विस्मृतिका यादहरू सताउँछन् पल पल, विस्मृतिका यादहरू सताउँछन् पल पल।
अहो अहो
जदौ नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा जोडिदिनु भएकोमा धन्यवाद।
नमन नमन नमन। आहा, एकदमै हजुरको उपस्थिति नै एकदमै भव्य भयो।
अब
मनमा फ्याट्ट आए पनि हजुरलाई ठ्याक्कै त्यसको प्रत्युत्तर दिउँ जस्तो, तर म अलिकति त्यसमा अलिकति कमजोर रहेँ, माफी चाहेँ। एकदमै हजुरको उपस्थिति एकदमै भव्य, हजुरलाई भव्य स्वागत गरेँ मैले।
मेरो गजल पिन गर्न लगाइदिनु ल कुमारी बहिनी,
हजुर गजल पिन गरिदिउँ।
भर्खर हालेको छु,
एकछिन है त।
भर्खर हालेको छु।
ल मैले गरिदिएँ हजुर।
हवस्, अब म गजलतिर जाउँ।
एकदमै सर, हजुरलाई हामीले देख्न चाहिँ सकिरहेको छैनौँ, कालो पर्दामा आउनु भएको छ। ठिकै छ, हजुरको आवाज हामीले एकदमै सर कालो आउनु भएको छ, हामीले कालो पर्दा देखिरहेछौँ।
ए म कालो आएको छु,
हजुरको आवाज एकदमै राम्रो आएको छ, आवाज एकदमै मिठो छ हजुरको।
यो त न्याय भएन कुमारी बहिनी, हजुरको यति राम्रो गोरो उज्यालो अनुहार आउने, म कालो भएकोले मलाई हेप्ने यो प्रविधिले
प्रविधिले हेप्ने, त्यसरी हेप्ने हामीलाई भने जस्तो है। ठिकै छ, हामी भरे आन्दोलन गर्दा हुन्छ भने भरे आन्दोलन गरौँ है।
होइन। आन्दोलन जिन्दगीभरि आन्दोलन गरियो बहिनी, अब तपाईँले पनि मैले पनि कुरा उयो हो, तर अब गजलतिर जाउँ।
एकदमै सर, ल हामी आतुर छौँ हजुरको गजल सुन्न। ल त।
क्या अनौठो खेल खेल्यो, क्या अनौठो खेल खेल्यो नियतिले पनि, क्या अनौठो खेल खेल्यो नियतिले पनि। दो बाटोमै छोडी हिँडिन् प्रियसीले पनि, दो बाटोमै छोडी हिँडिन् प्रियसीले पनि। क्या अनौठो खेल खेल्यो नियतिले पनि, नियतिले पनि। बागी भयो फुलको सहर जुन दागी भयो, बागी भयो फुलको सहर जुन दागी भयो। धोका दियो खै के केले विचार मिले पनि।
आहा,
धोका दियो खै के केले विचार मिले पनि, दो बाटोमै छोडी हिँडिन् प्रियसीले पनि। दुखेको छु कति कति भनी साध्य कहाँ, दुखेको छु कति कति भनी साध्य कहाँ। आँसु निल्न गाह्रो रहेछ दुखाइनीले पनि, आँसु निल्न गाह्रो रहेछ दुखाइनीले पनि। धोका दियो खै के केले विचार मिले पनि। म अन्तिमतिर आइपुगेको छु मक्तामा। यता यादहरूको मुहान, यता चाल्यो उता फुट्छ यादहरूको मुहान। सम्हाल्न सकेन याद जिन्दगीले पनि, सम्हाल्न सकेन याद जिन्दगीले पनि। आँसु निल्न गाह्रो रहेछ दुखाइनीले पनि। रहर कहाँ बहर कहाँ अधर कहाँ कहाँ, रहर कहाँ बहर कहाँ अधर कहाँ कहाँ। हेर्दा हेर्दै किनार फेर्यो गङ्गाजीले पनि, हेर्दा हेर्दै किनार फेर्यो गङ्गाजीले पनि। सम्हाल्न सकेन याद जिन्दगीले पनि। रहर कहाँ बहर कहाँ अधर कहाँ कहाँ, हेर्दा हेर्दै किनार फेर्यो गङ्गाजीले पनि, हेर्दा हेर्दै किनार फेर्यो गङ्गाजीले पनि।
गङ्गाजीले।
क्या अनौठो खेल खेल्यो नियतिले पनि, दोबाटोमै छोडी हिँडिन् प्रियसीले पनि। जजौ।
आहा आहा आहा, एकदमै एकदमै मिठो आवाज हजुरको, त्यति नै मिठो, एकदमै मिठो गजल, वियोगान्त गजललाई यति मिठो आवाजमा यसरी यति मिठो के भन्नु सङ्गीतमा हजुरले गुनगुनाएर यहाँ पस्किदिनु भयो, हामी धन्य भयौँ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यो रातिको समयलाई पनि हाम्रो लागि साँचेर यसरी उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, मेरो यस कार्यक्रमको यो बसाइको शोभा बढाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको माया र साथ यसरी नै पाइरहँ सधैँभरि। यहाँ हजुरलाई मिठो मिठो प्रतिक्रियाहरू आएका छन्। हजुरको कालो ब्ल्याकबोर्डको लागि धेरै कुराहरू यहाँ मैले देख्दैछु। हजुरले थोरै आफ्नो विचार राखिदिनुहुन्छ भन्ने आशा राखेको छु।
धन्यवाद प्रस्तोता बहिनी कुमारी बहिनी, मलाई जोड दिनुभएकोमा पहिलो धन्यवाद तपाईँलाई, आभार समकालीन पेजप्रति। र मलाई क्रिया प्रतिक्रिया दिएर कालो गोरो जेसुकै भए पनि क्रिया प्रतिक्रिया दिएर अनुहार कालो भयो, ब्ल्याकबोर्ड कालो भए पनि मन सफेद छ भनेर यहाँहरूसँग जानकारी गराउन चाहे।
हजुर।
मेरो सफेद मनबाट यहाँहरूका क्रिया प्रतिक्रियाका निम्ति हिउँ जस्तो अभिवादन टक्र्याउँदै यति बेला तपाईँसँग छुट्टिन्छु। फेरि फेरिका दिनहरूमा जोडिने बाचा गर्दै।
एकदमै सर, एकदमै। हजुर, छुटौँ है त हामी। उहाँ हुनुहुन्थ्यो एमपी पाण्डे सर। उहाँले मिठो गजल, वियोगान्त गजल राखेर यस बसाइलाई सुमधुर बनाएर यहाँबाट छुट्नु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यहाँ मैले थुप्रै गुरुहरूलाई देखिरहेको छु। खेम खनाल गुरु, दीपक मुडभरी गुरु, पुष्प काँड सर लगायत सम्पूर्ण उपस्थित मनमुटुहरूलाई जसले मलाई यो लामो समयसम्म हेरेर प्रतिक्रियाहरू राखेर साथ दिनुभयो, उहाँलाई मुरी मुरी हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो साथ हामीलाई सधैँभरि यसरी नै रहिरहोस्। हामी तपाईँहरू बिना, हजुरहरू बिना हामी अधुरो छौँ, अपुरो छौँ। हजुरहरू यहाँ उपस्थित हुनु, हजुरहरू जोडिनु, हजुरहरूको सिर्जनाहरू यहाँ राख्नु नै हाम्रो कार्यक्रमको सफल रूप हो र हजुरहरूको सिर्जनाहरू हामी सम्पूर्ण संसारमा छरिएर रहनुभएका नेपाली साहित्यिक मनमुटुहरूसम्म पुर्याउनु, नेपाली भाषीहरूसम्म पुर्याउनु हाम्रो उद्देश्य हो। यो पवित्र उद्देश्यप्रति हजुरहरूको माया सधैँभरि पाइरहौँ, सल्लाह सुझाव पाऊँ भन्ने आशा व्यक्त गर्दछु र मलाई साथ दिनुहुने सम्पूर्ण यस समकालीन साहित्य समाजको एडमिनज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामी हप्ताको सातै दिन अलग अलग प्रस्तुताहरू मार्फत हजुरहरू सामु यो साहित्यिक सिर्जना वाचन कार्यक्रम लिएर उपस्थित हुने गर्छौँ भन्दै आजको यो बसाइबाट म छुट्न चाहन्छु। हजुरहरूको पल शुभ रहोस्, शुभरात्रि भन्न चाहन्छु।